राइट, एक्सपिरियन्स चाहिँ एकदम क्रेजी छ होइन। यो मलमा तपाईँहरू भित्र पस्नुभयो भने बाहिर निस्किन तपाईँहरूलाई मन लाग्दैन, यस्तो दामी छ कि यो मल होइन। जापानको मलमा मैले यस्तो किसिमको सिस्टम हुन्छ भनेर सोचेको थिएन, कसम नेक्स्ट लेभल छ, next level.
And it's not a starry sky, my baby told me with a sigh, saying words that came across as a doubt.
Alright, म चाहिँ नि अहिले जापानको फेमस इयोन मलको बाहिरको सर्फेसमा छु होइन। र बाहिर चाहिँ नि सिन यस्तो टाइपको छ होइन, लास्टै ठुलो छ यो मल चाहिँ है। अलराइट, जापानको यो एओन मलको कुरा गर्नु पर्दाखेरि यो मलभित्र चाहिँ तपाईँले सिनेमादेखि लिएर होइन, फुड सेक्सनदेखि लिएर गेम सेक्सनदेखि लिएर है सबै एकै ठाउँमा पाउन सक्नुहुन्छ होइन। यहाँनिर सबै कुरा भित्र नै छ कि है, तपाईँले चाहनुभएको खोज्नुभएको सबै कुराहरू यहीँ भित्र नै पाइन्छ है। सपिङदेखि लिएर सबै कुरा छ क्या यहाँनिर चाहिँ। अलराइट, आज चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु जापानको एकदम पपुलर मलभित्रको रियल लाइफ एक्सपिरियन्स। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, किनभने मलभित्र एकदम सकिङ कुराहरू पनि छ जुन म तपाईँहरूलाई अहिले लास्टमा देखाउने छु। किप इन टच है त। अलराइट, अहिले चाहिँ नि म एओन मलभित्र आइसकेको छु होइन। यो एओन मल चाहिँ जापानभरि सबै ठाउँमा चाहिँ नि छ जस्तो लाग्छ मलाई चाहिँ है, सबै सिटीहरूमा यो चाहिँ एकदम फेमस मल हो र यहाँ चाहिँ नि तपाईँले हरेक कुरा पाउन सक्नुहुन्छ होइन। यस्तो छ अलिकति सिन चाहिँ नि यस्तो छ है बवाल। यहाँ चाहिँ नि तपाईँले कपडादेखि लिएर होइन सबै फ्याक्टरहरू छ होइन। यहाँ चाहिँ नि सबै सेक्सनहरू छ होइन। 1 फ्लोर, 2 फ्लोर, 3 फ्लोरसम्म छ I think. अनि यहाँ चाहिँ नि तपाईँको सपिङको कुराहरूदेखि लिएर कपडाहरूदेखि लिएर होइन, अनि I think second floor र थर्ड फ्लोरमा खानाको सेक्सन, फुड सेक्सन अनि सिनेमाहरू पनि छ, गेमिङ सेक्सन पनि छ भनेर सुनेको थिएँ मैले चाहिँ है। हेरौँ कस्तो छ होइन। लाइक फर्स्ट फ्लोरको कुरा गर्ने हो भने चाहिँ यहाँ चाहिँ नि फर्स्ट फ्लोरमा यस्तो सुपर मार्केटहरू रहेछ होइन। अनि यहाँ चाहिँ नि तपाईँको ग्रोसरी सपहरूदेखि लिएर होइन, फ्रुट्स भेजिटेबलहरू, जापानिज अब स्न्याक्सहरूदेखि लिएर क्लोथहरू सबै कुरा पाइन्छ नि यहाँ यो फर्स्ट फ्लोरमा चाहिँ है। भेराइटिज छ एकदमै, सबै कुराहरू तपाईँको सिस्टमेटिक तरिकाले वेल प्याकेजिङ होइन। यहाँनिर चाहिँ नि ऊ पनि रहेछ, यहाँनिर अल्कोहल सेक्सन रहेछ यहाँ चाहिँ है। अल्कोहलको त कुरै नगरौँ, यति धेरै ब्रान्डहरू छ अल्कोहलको होइन। आज एक दिनमा हेरेर नभ्याउने ब्रान्डहरू छ के अल्कोहलको है। यो मलमा तपाईँ छिरिसक्नु भएपछि होइन, तपाईँ सपिङ गर्न भन्दा पनि एक्सप्लोर गर्न आएको जस्तो फिल आउँछ क्या होइन। सबै कुरा छ क्या यहाँनिर। अनि तपाईँ एक दिनमा यो पुरै घुमेर पनि नभ्याउने स्टलहरू छ क्या यहाँनिर चाहिँ होइन। यो चाहिँ नि जापानको इचिरान भन्ने रामेन हो होइन। यो चाहिँ नि एकदमै फेमस रामेन हो कि जापानमा चाहिँ है। अनि जापानको चाहिँ नि यो हुन्छ नि यो अब यही चाहिँ नि यसको उसमा स्टोरमा सपमा गयो भने चाहिँ नि अर्कै तरिकाले बेचिरहेको हुन्छ। यहाँ चाहिँ तपाईँको प्याकेजिङ गरेर बेच्दाखेरि चाहिँ क्वालिटी कस्तो दामी बनाएर बेचिरहेको हुन्छ क्या। यो चाहिँ नि क्वालिटी र तपाईँको प्याकेजिङमा चाहिँ नि जापानमा एकदमै दामी लाग्छ कि यो चाहिँ नि यसरी टक्क प्याकेजिङ गरेर बेचिरहेको हुन्छ क्या यहाँ चाहिँ नि। क्या बवाल छ क्या यो प्याकेज पनि, हेर्दाखेरि किनौँ किनौँ जस्तो लाग्छ क्या, सही छ क्या। यहाँबाट चाहिँ सेकेन्ड फ्लोर जाँदैछु म चाहिँ होइन। सेकेन्ड फ्लोर चाहिँ खानाको सेक्सन मात्रै छ, त्यति धेरै यताउति ऊहरू छैन। सेकेन्ड फ्लोरमै हो सायद, I think सिनेमाको सेक्सन पनि सेकेन्ड फ्लोरमै छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि तर बबाल छ क्या, जता हेऱ्यो त्यतै झिलिमिली छ है। I think यो ठाउँतिर चाहिँ नि तपाईँको फुड सेक्सन छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। तर स्ट्रक्चर बबाल छ क्या एओन मलको है। यो हाम्रो नेपालको चाहिँ नि भाटभटेनीसँग कम्पेयर गर्ने हो भने चाहिँ नि अलिकति साइजमा ठुलो छ यो चाहिँ होइन, तर त्यस्तै त्यस्तै भनौँ सबै कुराहरू राखेको छ यहाँ पनि होइन। भाटभटेनीमा पनि प्रायः जस्तो सबै कुराहरू राखेको हुन्छ नि त, फुड स्टलदेखि लिएर सबै कुराहरू छ होइन। त्यहाँ पनि यहाँ पनि सबै कुराहरू छ क्या। अनि यहाँको चाहिँ नि food section next level standard छ क्या। तपाईँको स्ट्यान्डर्ड देखिए पनि होइन त्यस्तो धेरै प्राइसमा चाहिँ नि त्यस्तो धेरै उ छैन, डिफ्रेन्स छैन। बाहिरको खाना र यहाँको खानामा त्यति धेरै डिफ्रेन्स चाहिँ मैले देखिनँ होइन, तर लगभग लगभग त्यस्तै त्यस्तै प्राइसमा छ। बबाल चाहिँ नि दामी छ होइन। यहाँ आएर चाहिँ नि तपाईँले डाइट प्लान गर्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँको डाइट चाहिँ नि यहाँ आएर फेल हुनसक्छ क्या। एभ्रिथिङ छ क्या यहाँनिर। इन्डियन रेस्टुरेन्ट पनि मैले देखेँ होइन। अनि यहाँनिर तपाईँको सुसीहरू होइन, जापानको फेमस सुसी, रामेनहरू सबै कुरा छ कि यहाँ आएपछि होइन अटोमेटिकली खान मन लाग्छ कि तपाईँलाई होइन। त्यस्तो दामी छ कि अब तपाईँको बस्ने ठाउँदेखि लिएर होइन हेर्दै भित्र जाम जाम जस्तो टाइपको छ नि त यहाँको रेस्टुरेन्टहरू। अनि त्यो चाहिँ मलाई बबाल लाग्यो क्या यहाँको है। आज चाहिँ शनिबार आइतबार नभएको कारणले यहाँ त्यति धेरै भिड छैन होइन, र विकेन्डमा यहाँ आयो भने चाहिँ, शनिबार आइतबार आयो भने चाहिँ नि एकदम प्याक हुन्छ क्या मान्छेहरू। यो मल चाहिँ होइन सबै एजको मान्छेहरूलाई टार्गेट गरेर बनाएको जस्तो लाग्छ कि मलाई। यहाँनिर चाहिँ नि फ्यामिली, कपाल होइन, फ्रेन्ड, अब सबैकै अनि सबै एजको मान्छेहरूको लागि बनाएको जस्तो लाग्छ। किनभने यहाँ हरेक एजको मान्छेको लागि होइन हरेक फ्याक्टरको त्यो तपाईँको नि सेक्सनहरू छ होइन। अनि त्यही भएर चाहिँ नि हरेक सेक्सनहरू छ क्या यहाँनिर। अनि त्यही भएर मलाई चाहिँ त्यही लाग्छ कि यहाँ सबै सेक्सनहरूलाई चाहिँ नि एउटा चाहिँ नि बनाएको एउटा मल हो जस्तो लाग्छ कि। त्यही भएर चाहिँ जापानमा अलिक फेमस छ कि यो मल चाहिँ। अनि चाहिँ मैले बाल्कोनी जस्तो एउटा ठाउँ देखेँ होइन, यहाँ चाहिँ कस्तो रहेछ एकचोटि गएर हेरौँ न है। सो गार्डन जस्तो टाइपको छ क्या यहाँनिर। अनि कस्तो रहेछ हेरौँ भनेको, बवाल देखेको छ क्या। बाहिरको मौसम पुरै निलो देखिरहेको छ है, सही के पुरै आकाश चाहिँ पुरै निलो देखिरहेको छ होइन। बबाल यहाँ बस्ने ठाउँ रहेछ नि त, गार्डन बनाएर रहेछ यहाँनिर। यहाँबाट बाहिर चाहिँ नि सही सिन देखिरहेको छ, कस्तो दामी के यहाँबाट टक्क नेपालमा भइदियो यहाँनिर डेटिङ बसिरहेको हुन्थ्यो केटाहरू होइन। अनि गार्डन जस्तो टाइपको रहेछ यहाँ बाहिर चाहिँ नि। अरे यो चाहिँ नि बाहिरको सर्फेस हो है, यो मलको ट्याक्क बाहिर। अघि म त्यहाँबाट चाहिँ नि भित्र पसेको थिएँ। यस्तो छ यहाँको सेक्सन, सही देखिरहेको छ बाहिर सिन चाहिँ। अगाडि म यहाँ हिँड्दै थिएँ होइन, सेकेन्ड फ्लोरमा चाहिँ मैले एचएनएमको क्लोथिङ सेक्सन यहाँनिर रहेछ है। एचएनएमको ब्रान्ड चाहिँ मलाई बबाल लाग्छ कि होइन। यहाँनिर दामी दामी कपडाहरू बेच्न सेलमा राखिरहेको हुन्छ होइन। अनि यहाँ चाहिँ यस्तो टाइपको छ है। यहाँ चाहिँ केटा र केटीको सबै टाइपको कपडाहरू बेच्न राखिरहेको हुन्छ क्या। अनि ब्रान्ड नै काफी छ कि एचएनएमको, यस्तो बबाल लाग्छ कि मलाई चाहिँ। यहाँ दामी छ क्या, यस्तो बबाल तरिकाले डिजाइन गरेर राखेको हुन्छ नि कपडाको सेक्सन चाहिँ। यहाँ चाहिँ केटाहरूको सेक्सन हो है। जापानमा आएर यस्तो टक्क जिन्सको प्यान्टहरू होइन 3300, 3999 भनेपछि लगभग लगभग तपाईँको 4000मा प्यान्टहरू दामी दामी राखेको छ कि यहाँ चाहिँ है। यस्तो छ सेक्सन चाहिँ, कस्तो दामी तरिकाले डिजाइन गरेर राखेको छ क्या। सर्टहरू दामी छ क्या, यो चाहिँ बबाल लाग्यो। यसको प्राइस चाहिँ 3000 जस्तो रहेछ।
अहिले चाहिँ मैले त्यस्तो कपडाहरू किनेन, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ किन्छु होइन। त्यस्तो धेरै राम्रो कपडाहरू पनि राखेको छैन। अब यहाँ चाहिँ जाडो महिना सकिनु सकिनु लागेर गर्मी महिना आउनु लाग्यो नि त। अनि अहिले अब जाडो कपडा किनेर पनि फाइदा छैन, अब केही महिनापछि गर्मी महिना आउँछ, अनि त्यही भएर चाहिँ नि अलि एक दुई महिना भनेर सोचिरहेको छु कपडाको लागि चाहिँ। अब सेकेन्ड फ्लोरमा चाहिँ नि प्रायः जस्तो त्यस्तो धेरै छैन होइन। अरू भनेको तपाईँको यहाँनिर कपडाहरूकै धेरै जस्तो सेक्सनहरू देखेँ मैले चाहिँ है। राइट, म चाहिँ नि अहिले थर्ड फ्लोर जाँदैछु होइन। थर्ड फ्लोरमा चाहिँ मैले गेमिङ सेक्सन छ भनेर सुनेको थिएँ होइन। इन्टर गर्ने बित्तिकै यस्तो बबाल लुक्स देख्न पाइयो। गेमिङ सेक्सनको यस्तो दामी नजारै खतरा छ क्या।
エスカレーターをご利用の際は。
यहाँ चाहिँ नि तपाईँको सिनेमा सेक्सन रहेछ होइन। क्या दामी डेकोरेट गरेर राखेको छ कि सिनेमाको सेक्सन होइन। म चाहिँ नि एकचोटि यहाँनिर जापानमा यो भर्खरै रिलिज भएको अवतार फिल्म हेर्न आएको थिएँ है। बब्बाल के होइन, साउन्ड सिस्टमदेखि लिएर होइन 3Dमा हेर्न आएको होइन। तपाईँको एक्सपिरियन्स चाहिँ एकदम नेक्स्ट लेभल बबाल थियो क्या त्यो फर्स्ट एक्सपिरियन्स होइन 3Dमा होइन। यस्तो दामी थियो कि है। मलाई चाहिँ नि जापानमा चाहिँ नि यो चाहिँ नि बबाल लाग्छ क्या। अहिले चाहिँ स्टार वार भन्ने फिल्म लागिरहेको छ। यसरी जुन फिल्म लाग्छ यहाँ त्यो फिल्मको पोस्टरहरू चाहिँ यसरी राखिरहेको हुन्छ होइन। यहाँ चाहिँ तपाईँको यो गेमहरूको हुन्छ नि स्ट्याचुहरू हुन्छ खतरा खतरा। जापानमा चाहिँ योहरू एकदम फेमस छ क्या हुन्छ नि। यहाँनिर तपाईँको यस्तो यस्तो टाइपको होइन एकदम फेमस छ क्या। यत्रो सानो छ होइन, यसको प्राइस हेर्नु 2530 एन जस्तो पर्न जान्छ क्या। बवाल छ यहाँनिर, कस्तो दामी तरिकाले राखेको छ कि होइन। स्ट्रिट फाइटरको यहाँनिर पोस्टर रहेछ। बच्चामा यो गेम लास्टै खेलिन्थ्यो है स्ट्रिट फाइटर। गेम वर्ल्डको लागि चाहिँ नि बबालकै यहाँनिर तपाईँको जापानमा चाहिँ नि गेमको हब भनेर जापानलाई चिनिन्छ क्या होइन। अनि जुनैसुकै मलदेखि लिएर होइन जुनैसुकै ठाउँमा गयो भने पनि तपाईँले नि गेमको सेक्सनहरू चाहिँ यति धेरै देख्न पाइन्छ नि जापानमा चाहिँ बबाल लाग्छ होइन। आफ्नो इन्टरटेनमेन्ट गर्नु छ भने चाहिँ नि जापानमा चाहिँ नि यति धेरै गेमको ठाउँहरू छ होइन। त्यो तपाईँको एक दिनको छुट्टी चाहिँ बर्बाद हुँदैन कि, त्यस्तो दामी दामी ठाउँहरू छ जापानमा गेमको लागि चाहिँ। अनि कहिलेकाहीँ हामी छुट्टीको दिन पनि गइरहन्छौँ गेमहरू खेल्नलाई होइन। मलाई त्यो चाहिँ एकदम बबाल लाग्छ कि जापानमा। यहाँ चाहिँ मार्बल स्टुडियोको खतरा सब टोयहरू रहेछ क्या, व्हाइट भेनम, रेड भेनम, बबाल सही हल्क पनि राखेको रहेछ यार। नेक्स्ट लेभल यार, नेक्स्ट लेभल, सकिँदैन जापानलाई। सब मार्बल स्टुडियोको सबै तपाईँको टोयहरू राखेको छ कि, खतरा महँगो रहेछ यार। एउटा यो भेनमको होइन 3909 एन के, लगभग लगभग नेपालीमा भन्दाखेरि 3500 3000 जस्तो पर्न जान्छ कि एउटा तपाईँको यो टोयलाई चाहिँ है। यतातिर हेर्ने हो भने चाहिँ नि यस्तो यस्तो टोयहरू पनि राखेको छ। फेरि मारियोको चाहिँ नि यहाँ मारियोको टोयहरू पनि रहेछ। यो चाहिँ नि बवाल लाग्यो कि, बस्ने सिट नै क्या खतरा छ कि। सही हो सही हो। यो गेमिङ सेटअप घरमा राख्नु पायो भने बवाल हुन्छ क्या। सही छ कि यो गेमिङ सेटअप चाहिँ। टक्कै यहाँनिर तपाईँको यो ड्रिङ्क पनि रहेछ यसरी टक्क खाना दिनलाई होइन। टक्क यहाँनिर हेडसेट पनि रहेछ।
कसरी हेडसेट लाउने, टक्क गेम हान्ने यहाँनिर है, बबाल बबाल। यस्तो दामी सेटअप लाग्यो कि यो चाहिँ नि गेम लभरहरूको लागि यो चाहिँ नि बबाल हो। गेम लभरले मात्रै बुझ्न सक्छ कि यो चाहिँ है। सही सेटअप छ यार। यो एउटा होइन, यो कुर्सी गेमिङ कुर्सीको प्राइस होइन 16,000 जस्तो रहेछ कि एउटा यो कुर्सीको प्राइस। सही हो। अब यहाँको चाहिँ नि इन्ट्रेस्टिङ जोन चाहिँ नि गेम जोन कस्तो छ यहाँको गेम जोन चाहिँ है, बवाल छ क्या। यहाँ आएर बच्चा बच्चा बेलाको याद आउँछ कि बच्चा बेलामा हामी पनि गेमहरू खेल्न जान्थ्यौँ नि त, अनि घरबाट झुट बोली बोली गइन्थ्यो कि, अनि पिटाइ खाइन्थ्यो घर आएर है। तर चाहिँ नि त्यो बेलाको याद आयो कि कस्तो दामी डेकोरेट गरेर राखेको छ है यहाँनिर। यहाँ आएर तपाईँले होइन एकचोटि गेम स्टार्ट गर्नुभयो भने तपाईँको पैसा कतिखेर टाइट हुन्छ तपाईँलाई थाहा हुँदैन कि। यहाँ यस्तो दामी दामी गेमहरूको सेक्सनहरू छ होइन, त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई यो गेम पनि खेलौँ, त्यो गेम पनि खेलौँ, त्यो गेम पनि खेलौँ जस्तो फिल आउँछ कि होइन। दामी छ यहाँनिर, एक्लै खेलिरहेको छ एकजना। बच्चाहरूको लागि चाहिँ नि एक दिन एक्सपेन्ड गर्नलाई चाहिँ बवाल छ यहाँ। कार रेसदेखि लिएर सबै गेममा चाहिँ नि सबै छ क्या। यहाँ चाहिँ तपाईँको मारियो भन्ने गेम पनि रहेछ है। बच्चा बेलाको याद आयो कि यो मारियो देख्दाखेरि, यति धेरै खेलिन्थ्यो नि मारियो होइन, सुपर मारियो है। अहिले त यहाँनिर खतरा खतरा टाइपको मारियो आइसकेको छ होइन। एकचोटि भित्र पसी हेरौँ न कस्तो रहेछ होइन। हैट बबाल के, सही छ स्क्रिन चाहिँ। यहाँ चाहिँ सायद कोइन हालेर खेल्ने हो होइन। यहाँ एउटा कोइनको चाहिँ नि 200, अनि दुईजना खेल्ने हो भने चाहिँ 400 समथिङ रहेछ। एकजनाको चाहिँ नि 100 पनि रहेछ यहाँनिर चाहिँ नि खेल्ने हो भने चाहिँ बबाल। खेलौँ खेलौँ मन लाग्यो है, तर अब एक्लै छु, एक्लै मजा आउँदैन कि त्यति धेरै खेल्नलाई चाहिँ। यहाँ चाहिँ तपाईँको गन कुन गेम हो रहेछ यो चाहिँ, डाइनोसर मार्ने गेम रहेछ यहाँ चाहिँ। बल मजा आउँछ होला यार यहाँबाट रक्क हान्नुलाई चाहिँ नि, टुटु हान्नु बडो मजा आउँछ होला यार यहाँ खेल्नलाई चाहिँ। सही हो सही हो। नखेले पनि होइन यस्तो रमाइलो लागिरहेको छ कि यहाँ आएर होइन, यो गेम जोनमा आएर है बवाल। एक दिन स्पेन्ड गर्ने हो भने चाहिँ यो ठाउँ चाहिँ यस्तो बवाल हो कि मजा आउँछ क्या। अलराइट, म चाहिँ नि अहिले गेम जोनबाट पनि बाहिर निस्किसकेको छु होइन। यस्तै छ होइन। फर्स्ट सेकेन्ड थर्ड फ्लोर चाहिँ नि, फर्स्ट फ्लोरमा तपाईँको सुपर मार्केटहरू रहेछ होइन। सेकेन्ड फ्लोरमा चाहिँ यो फुड कोर्टहरू अनि तपाईँको यो सपिङ गर्ने कपडाहरूदेखि लिएर सबै रहेछ क्या। अनि यो HMGU भन्ने ब्रान्डहरू होइन, अनि जुत्ताहरू सबै रहेछ क्या। अनि थर्ड फ्लोरमा चाहिँ गेम जोन, सिनेमा जोनहरू रहेछ होइन। बबाल लाग्यो क्या मलाई चाहिँ है। अनि तपाईँहरू पनि एक दिन एउटा स्पेन्ड गर्न चाहनुहुन्छ भने यो मलमा चाहिँ बबाल स्पेन्ड हुन्छ तपाईँहरूको चाहिँ है। मलभित्रको इन्भाइरोमेन्ट हेर्ने हो भने चाहिँ यस्तो दामी छ कि होइन, पुरै क्लिन छ क्या, एकदम अर्गनाइज र पिसफुल पाराले राखेको छ है सबै कुराहरू। मलाई चाहिँ यस्तो क्लिन लाग्यो कि यहाँनिर है। जापानको सिस्टमै नेक्स्ट लेभल छ क्या, मलाई चाहिँ त्यो एकदम दामी लाग्छ कि। ठ्याक्कै यहाँनिर आउँदाखेरि मैले यस्तो साइकल देखेँ कि होइन, फर्स्ट टाइम देखेको यार। साइकल पनि तपाईँको स्कुटर जस्तो टाइपको छ कि यहाँ, बबाल के। यसको प्राइस मात्र होइन 2 लाख रहेछ क्या, 2,06,800। तर वर्थ it छ क्या, स्टाइल नै खतरा छ। नेपाल लग्नु पाए नि बबाल हुन्थ्यो कि। I think ब्याट्रीबाट चल्ने साइकल हो जस्तो लाग्यो यो चाहिँ। टायर नै यस्तो मोटो छ कि बबाल के।
अगाडिको लुक्स नै बाइक जस्तो लुक्स दिइरहेको छ क्या। खतरा खतरा, वर्थ it. 2 लाखको साइकल के फर्स्ट टाइम देखेको कि मैले 2 लाखको साइकल है। जापानको यो एओन मल किन फेमस छ भन्दाखेरि चाहिँ है, यहाँ चाहिँ तपाईँले सबै किसिमको सामानहरू पाउनुहुन्छ होइन। अनि फ्यामिली फ्रेन्डली छ क्या यहाँ चाहिँ है। अनि एकदम क्लिन र अर्गनाइज पाराले डेकोरेट गरेको छ कि यो मल चाहिँ है। अनि अब तपाईँ जापानको जुनसुकै ठाउँको एओन मलमा जानुभयो भने त्यो चाहिँ नि स्टेसनबाट नजिक नजिक हुन्छ क्या त्यो चाहिँ है। त्यो भएपछि त तपाईँलाई सजिलो भयो नि स्टेसनबाट नजिकै भएपछि। अनि त्यही भएर चाहिँ नि मलाई चाहिँ त्यो चाहिँ एकदम राम्रो लाग्छ, किन अब फेमस हुनुको कारण नै त्यही त हो नि। अनि मलाई चाहिँ दामी लाग्छ क्या। अलराइट, आजको लागि यति नै। तपाईँहरूलाई जापानको एओन मल भिजिट आजको कस्तो लाग्यो होइन, कमेन्ट सेक्सनमा लेखिदिनु होला राम्रो लागेको छ भने। यदि तपाईँहरूलाई चाहिँ जापानको अरू पनि भ्लगहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। र यस्तै अरू पनि प्लेसहरू एक्सप्लोर गर्ने नै छु, त्यसको लागि कमेन्ट गर्नु। अब नेक्स्ट चाहिँ नि कुन ठाउँ एक्सप्लोर गरौँ भनेर म चाहिँ नि आकिहाबाराको टेक बिल्डिङमा जाउँ भनेर सोचिरहेको छु। योदोबासी क्यामेरा भन्ने बिल्डिङ हो होइन। अनि नेक्स्ट भ्लग त्यहाँ जाउँ कि नजाउँ कमेन्ट गरिदिनु होला। र लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भ्लगमा भेटौँला। Thank you very much for watching. Don't forget to like, comment, share, subscribe my channel. Bye bye.